नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। सरकारले दिएको समय सीमाभित्र सीएमसीले दिएन स्पष्टीकरण, मेलम्ची आयोजनामा थप अन्यल। नेपाल भारत बीचको व्यापार चुनौती समाधानका लागि द्विपक्षीय छलफल, समस्या समाधानका लागि छिट्टै पहल गरिने। सरकारको आग्रहपछि रेस्टुरेन्ट मजदुरले गरे आन्दोलनका कार्यक्रम स्थगित, वार्ता मार्फत समस्या समाधान गर्न तयार। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा भने गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदीय समितिहरूले नेपाल टेलिकमको 4G सेवा विस्तारको काम अघि बढाउन नदिएको बताएका छन्।
क्यास कार्डहरू बिक्री गरी वार्षिकोत्सवको अवसरमा कम्पनीले आफ्ना ग्राहक समक्ष समारोहमा उपस्थित सभाध्यक्ष
प्रतिस्पर्धी बजारमा कम्पनीको व्यावसायिक सान्दर्भिकता र स्वस्थ
मंगलबार नेपाल टेलिकमको 15औं वार्षिकोत्सव कार्यक्रमको काठमाडौँमा उद्घाटन गर्दै मन्त्री बास्कोटाले टेलिकमका कर्मचारीकै मिलोमतोमा संसदीय समितिहरूले 4G सेवा सञ्चालन गर्न नदिन तर्साउने, धम्काउने काम गर्दै आएको बताए।
दूरसञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा आउने व्यावसायिक अभ्यासहरूलाई अवलम्बन गर्दै
दूरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकमले 15औं वार्षिक उत्सवको अवसर पारेर विभिन्न सेवामा प्याकेज र छुटको व्यवस्था गरेको छ। टेलिकमले उत्सवका अवसरमा फागुन 8 गतेसम्म रजिस्टर हुने नयाँ पोस्टपेड ग्राहकलाई 3 महिनासम्म प्रति महिना 1 GB all time data र 100 मिनेटसम्म भोइस बोनस, टुरिस्ट प्याकेज
दूरसञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा आउने व्यावसायिक अभ्यासहरूलाई अवलम्बन गर्दै
क्यास कार्डहरू बिक्री गरी वार्षिकोत्सवको अवसरमा कम्पनीले आफ्ना ग्राहक समक्ष समारोहमा उपस्थित सभाध्यक्ष।
अन्तर्गत 500 रुपैयाँमा 5 GB data र नेपाल टेलिकमको नेटवर्कमा 50 मिनेट भोइस कल र 100 मिनेटको अन्तर्राष्ट्रिय कल छुटको व्यवस्था गरेको छ।
प्रतिस्पर्धी बजारमा कम्पनीको व्यावसायिक।
माघ 25 गतेदेखि फागुन 5 गतेसम्म जिल्ला सदरमुकाम खलंगामा आयोजना हुन लागेको सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सवको तयारी तीव्र पारिएको आयोजकले जनाएको छ। मञ्च, स्वागत गेट, मुख्य गेट, स्टल निर्माण लगायतको काम भइरहेको दार्चुला उद्योग वाणिज्य संघले जानकारी दिएको छ। 1,50,000 दर्शकले अवलोकन गर्ने उक्त महोत्सवमा 3 करोड बढीको आर्थिक कारोबार हुने अनुमान गरिएको छ।
लगभग 151 स्टल रहने र महोत्सव अवधिभरि लगभग 3 करोडको हाराहारीमा 3 करोडको बिजनेस होला भन्ने हामीले अनुमान लगाएका छौँ। लगभग यसमा 1,50,000 अवलोकनकर्ताहरूले अवलोकन गर्नेछन् भन्ने हामी गेस गरेका थियौँ।
जिल्लामा उत्पादित वस्तु तथा सेवाको पहिचान गरी बजार प्रवर्धन, आन्तरिक तथा बाह्य पर्यटक गन्तव्यको रूपमा विकास गर्न महोत्सवको आयोजना गर्न लागेको हो। मेलामा 151वटा स्टल रहनेछन्। दिगो शान्ति र आर्थिक समृद्धि भन्ने नाराका साथ हुने महोत्सवमा यस वर्ष समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने नारा राखेर मंगलबारदेखि धनगढीमा सुदूरपश्चिम महोत्सव सुरु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गरेका छन्। महोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री भट्टले सुदूरपश्चिम प्रदेशको विकासका लागि निजी क्षेत्रलाई समेत समेटेर लगिने बताए। कानून निर्माणको चरणमा रहेको भन्दै मुख्यमन्त्री भट्टले निजी क्षेत्रलाई लगानी बढाउने गरी व्यवसाय मैत्री कानून निर्माण गरिने बताए।
निजी लगानीकर्ताहरू, औद्योगिक व्यावसायिकहरू जो यसको मुख्य भूमिका निर्वाह गर्न सक्ने परिस्थितिमा छन्। हो, केही समस्याहरू छन् हाम्रो देशमा, केही कानुनी जटिलताहरू छन्, केही प्राविधिक जटिलताहरू छन्, केही हामीले काम गर्दै जाने क्रममा पहुँच नपुगेको कारणले पनि विकास हुन नसकेका कुराहरू पनि विगतका छन्।
सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाले निजी क्षेत्रको मद्दतबाट प्रदेशसँगै देशको पनि विकास गर्न सकिने बताए। सरकार, सहकारी र निजी क्षेत्रको सहभागितामा समृद्धि सम्भव रहेको उनको भनाइ थियो। सुदूरपश्चिम महोत्सव सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिको संवाहक रहेको छ। महोत्सव उद्घाटन समारोहमा आयोजक कैलाली उद्योग वाणिज्य संघले 7 बुँदे ज्ञापन पत्र दिँदै मुख्यमन्त्री भट्टलाई 7 किलोको माला लगाएको थियो। सुदूरपश्चिमको पर्यटन, कृषि र उद्योग व्यापारको विकास तथा विस्तारका साथै संस्कृति कलाको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना हुँदै आएको छ। महोत्सवमा 170 व्यापारिक, कृषि, होटल, रेस्टुरेन्ट सहित 225 स्टल रहेका छन्। 3 लाखले अवलोकन गर्ने महोत्सवमा 10 करोड बढीको कारोबार हुने आयोजकको दावी छ।
निर्माण क्षेत्रमा आएका नयाँ नयाँ प्रविधिको जानकारी दिने तथा निर्माण कम्पनी, डिलर र विक्रेता बीचको सम्बन्धमा विस्तार गर्ने उद्देश्यले आगामी माघ 25, 26 र 27 गते राजधानीको भृकुटी मण्डपमा नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो 2019 हुने भएको छ। मिडिया स्पेस सोलुसन प्राली नेपाल र फुटुरेक्स ट्रेड एन्ड इभेन्ट प्राली भारतको संयुक्त आयोजनामा उक्त एक्सपो हुन लागेको हो। 4 वर्षदेखि आयोजना गर्दै आएको एक्सपोमा यसपटक 300 भन्दा बढी कम्पनीको 150 भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। एक्सपोको टाइटल स्पोन्सर आरती स्ट्रिप्स प्राली रहेको छ। मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 62,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले बढेर प्रति तोला 62,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रति तोला 62,200 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 785 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 53,670 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,415 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 673 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। हिमालयन ऊर्जा विकास कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डले स्वीकृति दिएको छ। बोर्डले कम्पनीलाई 14 करोड 85 लाख रुपैयाँ बराबरको सेयर सर्वसाधारणका लागि निष्कासन गर्न स्वीकृति दिएको हो। कम्पनीले 100 रुपैयाँ अङ्कित दरका 14,85,000 किता सेयर निष्कासन गर्नेछ। कम्पनीले आयोजना प्रभावित बासिन्दालाई यसअघि नै 9 करोड 90 लाख रुपैयाँ बराबरको 9,90,000 किता आइपिओ बाँडफाँड समेत गरिसकेको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले दोस्रो त्रैमासमा खुद मुनाफा 23 करोड 91 लाख रुपैयाँ कमाएको छ। अघिल्लो वर्षको तुलनामा यो नाफा 39.37% बढी हो। अघिल्लो वर्ष कम्पनीले यही अवधिमा 17 करोड 15 लाख रुपैयाँ नाफा कमाएको थियो। 62 करोड 88 लाख रुपैयाँबाट 78 करोड 60 लाख रुपैयाँ चुक्ता पुँजी पुर्याएको कम्पनीले जगडा कोषमा 1 अर्ब 42 करोड 22 लाख रुपैयाँ राखेको छ। कम्पनीले निक्षेपमा 15 अर्ब 66 करोड 2 लाख रुपैयाँ सङ्कलन गरेको छ भने कर्जामा 11.48% वृद्धि गरी 17 अर्ब 37 करोड 39 लाख रुपैयाँ लगानी गरेको छ। आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भर्ने मंगलबार अन्तिम दिन रहेको छ। यो आइपिओ छिटोमा 22 र ढिलोमा फागुन 19 सम्म आवेदन खुल्ला हुने लघुवित्तले सर्वसाधारणका लागि 6,74,000 किताको आइपिओ निष्कासन गरेको हो। संस्थाले 100 रुपैयाँमा आवेदन माग गरेको आइपिओ न्यूनतम 10 र अधिकतम 3370 कितासम्म आवेदन दिन पाइनेछ। यो संस्थाले बिक्री गर्न लागेको साधारण सेयरमध्ये 10,370 किता कर्मचारीलाई र 33,700 किता म्युचुअल फन्डलाई र बाँकी 6,29,930 किता सेयरमा सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। एनसीसी बैंक लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 64 करोड 39 लाख 71 हजार रुपैयाँ नाफा कमाएको छ। यो बैंकको यस्तो नाफा गत वर्षको सोही अवधिमा 132% बढेको छ। बैंकले 6 महिनामै 36 करोड 64 लाख 84 हजार रुपैयाँले नाफा बढाएको हो। यो बैंकले गत वर्ष सोही अवधिमा 27 करोड 74 लाख 87 हजार रुपैयाँ नाफा कमाएको थियो। बैंकले गत पुससम्ममा ब्याज आम्दानीबाट 3 अर्ब 89 करोड र यस बापतको ब्याज खर्च 2 अर्ब 42 करोड गरेको छ। बैंकको यो अवधिसम्मको खुद ब्याज आम्दानी 1 अर्ब 46 करोड रुपैयाँ रहेको छ। चुक्ता पुँजी 7 अर्ब 1 करोड रहेको यो बैंकसँग जगडा कोषमा 4 अर्ब 17 करोड रुपैयाँ सञ्चित रहेको छ। मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी सीएमसीले सम्झौता अनुरूप आयोजनाको निर्माण सम्पन्न नभई हात झिकेपछि सरकारले स्पष्टीकरण पेश गर्न दिएको 14 दिने म्याद मंगलबार सकिएको छ। तर यो अवधिमा सीएमसीले सरकारलाई कुनै जवाफ दिएको छैन। अब कसरी बढाउला त सरकारले आयोजनाको बाँकी काम? सरकारले ठेकेदार कम्पनी सीएमसीलाई ठेक्का तोड्नका लागि दिएको 14 दिनको म्याद सकिएको छ। आयोजना सम्पन्न नगरी बीचैमा काम अलपत्र छाडेर भागेको सीएमसीले यो अवधिमा कुनै जवाब सरकारलाई नदिनुमा अब सीएमसी काममा नफर्किने निश्चित भएको छ। ठेकेदार कम्पनीले आयोजनाबाट हात झिकेपछि केही समय अघि आयोजनाको प्रमुख दाता एसियाली विकास बैंक र सो आयोजनाबीच बाँकी रहेका काम फरक कम्पनीहरूबाट खण्ड खण्डमा गराउने सहमति भएको थियो।
र पनि सरकारले एकपल्ट सीएमसीलाई काममा फर्काउन कोसिस गर्यो, तर सीएमसी नफर्किने निश्चित भएपछि खानेपानी मन्त्रालय र आयोजनाले काम अघि बढाउन प्रक्रिया थालेको छ।
हिजो 14 दिन चाहिँ पुरा भएको छ। निर्माण व्यवसायीले 22 जनवरीमा चाहिँ पत्र बुझेको भन्ने देखिन्छ हैन। र अब त्यो 14 दिनको म्याद सकिसकेपछि अब लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन जारी गर्नलाई हामीले एउटा सानो बोर्ड बैठकहरू गरेर बोर्डले पारित गरेपछि हामी व्यवस्थापनले त्यो पत्र चाहिँ जारी गर्न सक्छौँ।
आयोजनाको काम अघि बढाउन संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले ग्लोबल टेन्डर आह्वान गरेर जाँदा ढिलाइ हुने भएकाले सो आयोजनाको बाँकी काम नेपाली निर्माण कम्पनी मार्फत नै सम्पन्न गर्न सरकारलाई निर्देशन दिइसकेको छ। सीएमसीलाई दिइएको समय सकिएपछि अब मन्त्री परिषदको बैठकको निर्णय बमोजिम मात्र आयोजनाको काम अघि बढ्नेछ।
गर्नलाई चाहिँ दात्री निकायको खरिद निर्देशिकाहरू छ हैन, त्यो नै हामीले अङ्गीकार गरेर खरिद प्रक्रिया सुरु गर्नुपर्छ। त्यसका लागि लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन जानुपर्छ हैन। अब आज अथवा भोलिसम्ममा लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन गयो भने अब हुन त हामीले समानान्तर रूपमा चाहिँ खरिद प्रक्रियाका लागि आवश्यक दस्तावेज चाहिँ तयार गरिरहेकै छौँ।
2070 सालमा इटालियन ठेकेदार कम्पनी सीएमसीलाई 3 वर्षमा आयोजना सम्पन्न गर्ने गरी ठेक्का लगाइएको थियो। तर अहिले उक्त कम्पनी काम सम्पन्न नगरी अन्तिम समयमा भागेपछि आयोजना निर्माणको काम ठप्प छ। सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले व्यापारमा देखिएका समस्या समाधानका लागि छिट्टै छलफल हुने जानकारी दिएको छ।
मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत व्यापार सन्धि चुनौती र अवसरहरू विषयक अन्तर्क्रिया कार्यक्रम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केशरबहादुर अधिकारीले छिट्टै द्विपक्षीय छलफल हुने जानकारी दिएका हुन्। दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको उनको भनाइ छ।
हामीले यसलाई अहिले भारतको सन्धि हामी रिभ्यू नै गर्ने भन्ने हिसाबमै जान खोजेका हो। त्यस कारणले हामी खुला रूपमै त्यो विषयलाई हामीले सकेसम्म सबै विषयलाई समेटेरै छलफल गर्दै जाने भन्ने चाहिँ हाम्रो सोचाइ। यसको एउटा चरण चाहिँ अब छलफल सकिसकेको छ।
छलफलमा उद्योगी व्यवसायीहरूले नेपाली वस्तुको भारत निर्यात गर्न सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरे। भारतीय वस्तु नेपालमा सहज ढंगले आउने तर नेपाली वस्तु भारतमा जान नसक्ने अवस्थाको अन्त्य नभएसम्म भारतसँगको व्यापार घाटा कम गर्न नसकिने उनीहरूको भनाइ छ।
हामीले चाहिँ त्यो कागज बनाएर दिनुपर्छ। यस्ता खालका पुरै गलत अभ्यासहरू नेपाललाई पुरै एक हिसाबले भन्ने हो भने गलत काम गरेर खाने देश हो भनेर प्रतिनिधित्व गर्ने डकुमेन्ट्सहरू सबै खारेज हुनुपर्छ।
भन्सार नाकाहरूमा सबै खालको सुविधाको व्यवस्था नगरेसम्म नेपालको व्यापार घाटा कम हुन नसक्ने पनि व्यवसायीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघले भन्सार नाका आधुनिक बनाउन सरकारको ध्यानाकर्षण गराएको छ।
हाम्रो फर्स्ट फोकस चाहिँ इन्फ्रास्ट्रक्चर इन बोर्डर एरियाज। अब हाम्रो ड्राई पोर्टहरू पनि आइसकेका छन्, तर रेल हेड्सहरू चाहिँ कसरी सबै ड्राई पोर्टसम्म लिएर आउने र कसरी ट्रेडको लागि जुन लाग्ने खर्च छ त्यसलाई कम गर्ने, यसमा चाहिँ फर्स्ट फोकस हुनुपर्छ।
भारतसँगको व्यापार घाटा कम गर्नका लागि नेपाल भारत वाणिज्य सन्धिमा परिमार्जनको प्रस्ताव नेपालले लामो समयदेखि गर्दै आएको छ, तर त्यसमा अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। भारतको व्यापार घाटा गत वर्ष 6 खर्ब रहेकोमा यो वर्ष अझै बढ्ने अनुमानका बीच सन्धि परिमार्जनका बारे छलफल हुन लागेको हो।
सरकारले आग्रह गरेपछि अखिल नेपाल होटल, क्यासिनो तथा रेस्टुराँ मजदुर सङ्घले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। सरकारले छलफल मार्फत समस्या समाधान गर्न सङ्घलाई आग्रह गरेपछि आफ्नो आन्दोलनका कार्यक्रमहरू स्थगित गरेको हो।
रेस्टुरेन्ट तथा एसोसिएसन अफ नेपाल रेवानले उपभोक्तासँग लिँदै आएको 10% सेवा शुल्क नलिने निर्णय गरेपछि त्यसको विरोधमा सङ्घले देशभरका रेस्टुरेन्ट बन्द गर्ने निर्णय गरेको थियो। तर सरकारले छलफलबाट समाधान निकाल्न आग्रह गरेपछि उनीहरू पछि हटेका थिए। मंगलबार श्रम मन्त्रालयले छलफलका लागि सम्बन्धित सबै पक्षलाई बोलाएपछि रेवानका प्रतिनिधि उपस्थित नभएपछि छलफल पनि हुन सकेन। छलफल मार्फत समस्या समाधान नभए आन्दोलनमा जाने सङ्घको अडान कायमै छ।
आम्दानी देखाउने बित्तिकै राज्यलाई कर तिर्नुपर्छ। अब धेरै मित्रहरूको आज डर चाहिँ के हो भन्दा टोटलको आज हामीले सेल गर्नुपर्छ, सेल चाहिँ बिल देखाउनुपर्छ, बिल देखाएर राज्यलाई कर तिर्नुपर्छ।
राज्यलाई हिजो यो त्यो नाममा हामी कम तिर्थ्यौँ भने आज यी मजदुरको कारणले गर्दा अब बढी तिर्नु पर्यो।
मजदुरहरूलाई भन्दा पनि होटल सम्बद्ध ट्रेड युनियनलाई सेवा शुल्क चाहिएको रेवानको भनाइ छ। सरकारले तोकेको न्यूनतम तलब र सामाजिक सुरक्षा कोष लागू गर्न सेवा शुल्क हटाइएको रेवानका संयोजक तेजेन्द्रनाथ श्रेष्ठ बताउँछन्।
मजदुरहरूलाई पाउने जुन सुविधा छ सेवा शुल्कबाट पाइरहेछ, त्यसलाई हामीले अल्टरनेट मिलाउँछौँ, न्यूनतम पारिश्रमिकहरू मिलाउँछौँ, हामीले सामाजिक सुरक्षा कोषहरू मिलाउँछौँ र त्यो बाहेक पनि हामीले खाना पनि दिइरहेछौँ। भन्दाखेरि मेरो जहाँसम्म लाग्छ, मेरो विचारमा मजदुरहरूलाई यसमा घाटा छैन।
श्रम ऐन 2074 को दफा 87 को उपदफा 3 मा होटल, रेस्टुरेन्ट, जंगल सफारी वा अन्य व्यवसाय गर्ने रोजगारदाताले सामूहिक सम्झौता गरे अनुसार लिएको सेवा शुल्क रकम तोकिए बमोजिम वितरण गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै श्रम नियमावली 2075 को नियम 82 मा पनि सेवा शुल्कको वितरण सम्बन्धमा होटल, रेस्टुरेन्ट, जंगल सफारी वा त्यस्तै अन्य व्यवसाय गर्ने रोजगारदाताले ग्राहकबाट कुनै सेवा शुल्क लिएको भए त्यस्तो सेवा शुल्क श्रमिकलाई वितरण गर्नुपर्ने उल्लेख छ।
धादिङको थाक्रेमा रहेको काठमाडौँ मेट्रो ग्यास कम्पनीले सञ्चालन गरेको एसटीसी ग्यासले म्याद सकिएको 250वटा सिलिन्डर नष्ट गरेको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपाल र गुणस्तर तथा नापतोल विभागको टोलीको रोहबरमा उद्योगले सिलिन्डर नष्ट गरेको हो।
पुराना र जोखिमयुक्त ग्यास सिलिन्डरका कारण भान्सा कोठामा जोखिम हुने भएकाले विभागले अनुगमन गरेर सिलिन्डर नष्ट गर्ने गरेको छ। उद्योगले 2,32,000 थान सिलिन्डर बजारमा वितरण गर्दै आएको छ, जसमध्ये 200 रातो र 50 निलो सिलिन्डर नष्ट गरेको काठमाडौँ मेट्रो ग्यासका प्रबन्ध निर्देशक महेन्द्र भूषालले बताए।
हाम्रो रातो सिलिन्डर 200 र निलो 50 गरी 250 थान आज चाहिँ त्यो डिस्पोजल गऱ्यौँ।
नेपालमा ग्यास सिलिन्डर निर्माण गर्ने 3वटा उद्योग छन् भने ग्यास उद्योग 54वटा छन्, जसमध्ये बाबा ग्यास उद्योग, कोशी ग्यास उद्योग, नेपाल ग्यास उद्योग र काठमाडौँ मेट्रो ग्यासले मात्र सिलिन्डर नष्ट गरेको छ।
ग्यास सिलिन्डरहरू डिस्कार्डेड गरेको अवस्था छ। जस्तो नेपाल ग्यास भयो, नेपालमा सबभन्दा ठुलो ग्यास उद्योगको रूपमा रहेको। त्यसपछि यो बाबा ग्यास भयो, कोशी ग्यास भयो, अनि त्यसपछि यो एसटिसी ग्यास भयो।
सिलिन्डरको म्याद 5 देखि 10 वर्षसम्मको हुने भएकाले म्याद गुज्रिएको सिलिन्डरबाट जोखिम हुने भएकाले नष्ट गरिएको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजार निरन्तर घट्दै आएको छ। तर मंगलबार भने शेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि सामान्य बढेको छ। परिसूचक नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निकै नै उतार चढावका बीच बढेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 2.83 अङ्कले बढेर 1147.1 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.74 अङ्कले बढेर 244.02 अङ्कमा बन्द भएको छ। मंगलबार 163 कम्पनीको 23,10,22,233 रुपैयाँ भन्दा माथिको 7,36,769 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। फाइनान्स र उत्पादन तथा प्रशोधन समूहका परिसूचक घटेका छन्। अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेडको 2 करोड 55 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। पूर्णिमा विकास बैंक लिमिटेडका लगानीकर्ताले झण्डै 5% गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण लामो समयदेखि शेयर बजार निरन्तर घटिरहेको थियो। तर मंगलबार शेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको छ।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।